गर्ने, साहित्यमा भाषिक प्रयोगको मन्थन गर्ने अथवा त्यसलाई विश्लेषण गर्ने, नेपाली सञ्चार माध्यमले प्रयोग गरिरहेका भाषा, यो हामीले तिमी र तपाईँको मात्रै कुरा नभएर तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ नेपाली सञ्चार माध्यममा प्रयुक्त भाषा, छापा होस् वा श्रव्य दृश्य, तपाईँले कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, धन्यवाद। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमस्कार। भाषाको विषयमा चर्चा चलिरहेको छ। म चाहिँ भाषालाई आत्मसात गर्ने एउटा काख र त्यसपछि अनि औपचारिक रूपमा विद्यालयमा जाने र त्यसै गरी उच्च शिक्षामा जाने कुराहरूको एउटा सम्बद्धताको विषयमा चाहिँ अलिकति गहिरिएर सोच्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने अब हाम्रो यो नेपालमा चाहिँ धेरै खालका भाषा भाषीहरू छन्, भाषाहरू छन् भनौँ, अनि भाषिकाहरू त्यसपछि बन्ने कुरा हो। र यहाँनिर हामी आज नेपाली भाषाको कुरा गरिरहेका छौँ। यो नेपाली भाषा भन्नाले मैले बुझेको अहिले हामीले आम सञ्चारको भाषामा सबैभन्दा धेरै प्रयोग भइरहेको हाम्रो अहिले बोलिरहेको भाषाको कुरामा सीमित हुनु भएर कुरा गरिरहेका छौँ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ भाषा वास्तवमा धेरै दुःख गरेर सिकेको हो हामीले। आमाको काखमा हुँदा या परिवारभित्र बस्दाखेरि चाहिँ जसरी पनि हामीले त्यो परिवारको परिवेशभित्र त्यहाँको मनोविज्ञान, त्यहाँको संस्कृति, त्यहाँको तह वर्ग, लैङ्गिक चेतना सम्पूर्ण कुरा कसरी थियो त्यही अनुसार सिक्यौँ। सबैभन्दा बढी ठुलो कुरा चाहिँ वर्गीयताको कुरा आउँदो रहेछ भाषा सिक्ने परिवेशको सन्दर्भमा। त्यसपछि जब हामीले विद्यालयमा गयौँ, अघि भर्खरै उठिरहेको यो त तिमी तपाईँ हजुर, यो आदरार्थीको कुरा धेरै गम्भीर कुरा हो। हामीलाई धेरै नै एउटा सांस्कृतिक मूल्यमा ढाल्नको लागि हामी त स्वतन्त्र एउटा प्रकृतिमय जीवनशैली लिएर त्यो धरतीमा आएपछि चाहिँ हामीलाई एउटा सामाजिक मूल्य प्रदान गर्नको लागि धेरै दुःख गरेर किताबहरू तयार पारेर कक्षामा यसको लागि चाहिँ हामीलाई अभ्यासहरू गराएर तयार पारिएको हो। र आज जब हामी ठुलो भयौँ, एउटा सचेत भयौँ, फेरि त्यसलाई हामीले भत्काउनु पर्ने परिस्थिति चाहिँ भाषाले भन्दा पनि हाम्रो एउटा व्यवहारले चाहिँ त्यस्तो भएको हो भन्ने लाग्छ, चेतनाले त्यस्तो भएको होला भन्ने लाग्छ मलाई। त्यस कारणले चाहिँ म त फेरि कस्तो परिवारमा जन्मिएँ भने जो जति धेरै नजिक भयो उति चाहिँ तमा झरेर सम्बोधन गर्ने भन्दा पनि मेरो बुवा र एकजना गुरु हुनुहुन्थ्यो, मेरो बुवा अङ्ग्रेजीको शिक्षक र मेरो गुरु नेपाली विषयको, उहाँहरू बिचमा अत्यन्त घनिष्ठ सम्बन्ध थियो र उहाँहरूको घनिष्ठतामा चाहिँ बक्स्योस् चल्थ्यो क्या, गुरु यस्तो भनी बक्स्योस्, मास्टर साहब यस्तो भनी बक्स्योस्। म सानैदेखि त्यो सुन्दै हुर्केँ, त्यसैले मलाई त्यो भाषाको चाम अर्कै लाग्छ। म असाध्यै इन्टिमेसी भएको मेरो साथीलाई चाहिँ भनी बक्सोस् न, आजकल कता देखि बक्सिँदैन नि पनि भन्छु कि आनन्द लागेर। त्यो चाहिँ एकदमै मैले सामान्यीकरण गर्न खोजेको होइन, त्यसको ब्युटिनेसमा चाहिँ मेरो त्यो एकदम सम्राटकीयता आउँदैन क्या। त्यसैले यसलाई व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। तर यसलाई सिद्ध्याउँ अथवा अरू कल्चरको जसरी अघि कुलमानजीले भन्नुभयो त्यो अरूलाई स्वीकार्ने भन्दा पनि हामीले त्यो भाषा शब्द चयन त पछिको कुरा हो, कोडको कुरा हो, र ध्वनिको प्रतीक चिन्ह मात्रै होइन क्या हाम्रो शब्द भन्ने कुरा चाहिँ। त्यसले संस्कृतिको सञ्चरण पनि गर्छ। संस्कृति निर्माण चाहिँ भाषाले बोक्ने काम मात्रै हो, माध्यम मात्रै भाषा हो। त्यो संस्कृति निर्माण गर्ने काम चाहिँ हाम्रो परिवेशले गर्छ, जहाँ हामी आफ्नो जीवन पद्धति बनाइरहेका छौँ।
मैले ठ्याक्कै जोड्न खोजेको सञ्चार माध्यमकै विषयमा हामी केन्द्रित छौँ र प्रयुक्त भइरहेको लवज शैली, तपाईँले सुनिरहने रेडियो, हेरिरहने टेलिभिजन, पढिरहने पत्रिकाको भाषा, तपाईँले पत्रिका पढ्दा, टेलिभिजन सुन्दा, टेलिभिजन हेर्दा, रेडियो सुन्दा त्यो कतै बिजाउने हुन्छ कि हुँदैन? सल्ल बगेको, तपाईँले भने जस्तै सल्ल बगेको हुन्छ कि कतै बिजाइरहेको हुन्छ अथवा कहीँ न कहीँ केही अप्ठ्यारो हो कि भन्ने जस्तो लाग्छ?
हामीले प्राध्यापन गर्दाखेरि चाहिँ भाषा विज्ञान एउटा भाषाको व्याकरणको फर्ममा मात्रै नबसेर हामी चाहिँ लिटरेचरको होइन साहित्यको पनि एउटा अध्यापन गर्ने हुँदाखेरि चाहिँ साहित्य लेख्ने भाषाको शैली फरक हुन्छ। त्यो कुरा यहाँ हामीले गरिरहेका छैनौँ। त्यो विचलन, विपर्यास, शब्द चयनका कुराहरू र साहित्यिकता दिनको लागि निर्माण गर्नुपर्ने त्यो एउटा जुन आलङ्कारिक भाषाको कुरा छ त्यो अलग्गै कुरा हो। तर हामीले आम सुसूचित गर्ने भाषा जस्तो to inform, to educate, to entertain, to encourage होइन, हामीले यही नै पढ्या हो। हामीले चाहिँ भाषालाई सुसूचित गर्नको लागि प्रयोग गर्छौँ, भाषालाई मनोरञ्जनको लागि पनि प्रयोग गर्छौँ, भाषालाई चाहिँ हामीले शिक्षित बनाउनको लागि, शिक्षा दिनको लागि प्रयोग गर्छौँ। त्यति मात्र होइन, भाषामा चाहिँ उत्प्रेरणा जगाउनको लागि पनि दिन्छौँ। र हाम्रो बालबच्चाहरूलाई हिजो हामीले सिकेका कुराहरू आज भत्काइदिन्छौँ र भोलि फेरि निर्माण नयाँ गर्नुपर्ने अवस्थामा छोडिदिन्छौँ भने भाषाले उत्प्रेरणा चाहिँ कसरी दिन्छ होला? र छापा पत्रिकाहरूमा अथवा छापामा अथवा यो प्रदर्शनमा अथवा चाहिँ यो प्रसारणमा आउने भाषाकै कुरा गर्दाखेरि म सेफर्ड कलेजमा पनि सम्बद्ध छु र त्यहाँनिर भाषाको लेखन कलाकै अध्यापन हुन्छ। यो कुराहरू ठुलो बहसको कुरा छ, किनभने त्यो कान्तिपुर लगायत पत्रिकाहरूले प्रयोग गर्ने भाषामा चाहिँ एकचोटि एउटा शब्द कि एउटा शब्दमा गएर भनौँ, झम्सिखेललाई झमेल प्र्याक्टिस हुन थाल्यो केही समय होइन। अनि झमेल झमेल आइरहेपछि चाहिँ अनि पछि फेरि त्यो एक्कासी हरायो। अनि बुझ्दै जाँदा चाहिँ एउटा आर्टिकलै चाहिँ आएको रहेछ, त्यो के भने ठमेलको जुन एउटा परिवेश छ, झम्सिखेल पनि त्यही हिसाबले चाहिँ त्यसको परिवेशको रूपान्तरण भइरहेको कारणले त्यसलाई झमेल भनिएको थियो। तर त्यहाँका रेसिडेन्सियलहरूले बसोबास गर्नेहरूले चाहिँ त्यो परिवेशमा ढालेर हाम्रो सांस्कृतिक अवमूल्यन धराशायी पार्न पाइँदैन भनेर विरोध गरेपछि फेरि झमेल चाहिँ झम्सिखेलै भयो भन्ने कुराहरू बारेमा हामीले ठुलो एउटा छलफल पनि गरेका थियौँ। त्यसैले शब्द भन्ने कुरा सांस्कृतिक सञ्चरण गर्ने विषय हो, त्यो ध्वनिको प्रतीक चिन्ह मात्रै होइन। त्यस कारणले यसमा चाहिँ गम्भीर हिसाबले चाहिँ व्यवहार गर्नुपर्छ र हामीलाई पनि कदा अहिले त हामीले नेपाली विषय अङ्ग्रेजीमा पनि पढाउनु पर्ने स्थिति छ। त्यस कारणले आगन्तुक शब्दको रूपमा यसलाई प्रयोग गरेर बुझाउनको लागि प्रयोग गर्ने अलग्गै कुरा हो, तर यसको गम्भीरतालाई चाहिँ हामीले ध्यान दिनुपर्छ।
हस् हस्।